ए होइन, पहिला नङ काटिदिउँ न।
ल हेमराजलाई ल आज चाहिँ कट्टु लगाएँ, जुत्ता लगाएको भए दामी देखिन्थ्यो। नुहाउने, नुहाएर नयाँ कपडा लाउने अनि बल्ल बजार जाने, पैसा कमाउने अनि बेलुका गाडीमै जाने घर। यसलाई खोइ यसो हेरेको कि रङ मिल्छ कि मिल्दैन? मिल्छ?
र हुने भयो अब।
जोगिङ गरेँ। ल यसको अन्डरवेयर धोइदिएँ है मैले। ल हेमराजको लागि सहयोग आएको थियो है दादाले।
हेलो हेमराज भुजेल दाइ, यो तपाईँको लागि।
500 ल।
तपाईँको पहिल्यैदेखि भिडियो हेरेको, तपाईँ एकदम मनपर्ने मान्छे मलाई, राम्रो गर्नु होला। बन्दीपुर रमाइलो ठाउँ, म फेरि फेरि आउँला, भेट्न खोजेको भेट भएन, ठिकै छ, नेक्स्ट टाइम।
ल दादा राम्रो छ, जानु है।
ओके हस्, thank you.
ल हेमराजको लागि भनेर 500 रुपियाँ दिनुभयो दादाले। ल पक्कै आउँछ भिडियो हजुरको।
ल स्योर, मम्मीलाई दिँदा पनि भयो, तर उसैलाई दिँदा नै हुन्छ, केही फरक पर्दैन।
ल हुन्छ, हस्, thank you brother. ल हेमराजको लागि भनेर सहयोग आएको छ है 500 रुपियाँ। दाईहरूले अघिदेखि खोजिरहनु भएको थियो, अब हेमराज आउनलाई ढिलो भयो अनि त्यही कारणले छोडेर जानुभयो। उनीहरूलाई नि उहाँहरूलाई नि ढिलो हुने भएको कारणले अब हेमराजले मास्छ रक्सी खाएर उडाउँछ भने चाहिँ आमालाई दिनु भनेर भन्नुभयो है। अब के गर्ने गाइज है, कमेन्ट गर्नु, के गर्ने होला यो 500 रुपियाँ। आऊ, हेर यस्तो फोहोर भएर यस्तो फोहोर कपडामा आछ केटो है। जनता जाने नि यही कपडा, अन्त जाने नि यही कपडा। हेर्नु त हातमा के लिएर मेरो लागि हो। त्यसो गर त, तिमीलाई भेट्ने मान्छे आउनु भएको छ नि त आज। के हो यो?
कुन?
यो
यो हो।
किन हातमा लिएर हिँड्या त? खायौ? हेर कहाँ कहाँ लडेछ तिमी त। लड्यौ? फेरि लड्यौ? हाँ? खाउ नि त यो उडी भ्या। खोइ छोटो त। के गर्ने, खाने कि फाल्ने हो? घाँटी यसो गर त।
पानी छैन यार।
ल हिँड पसल हिँड। भुजा मेरो लागि हो? हो? ल बाबु एउटा पानी देऊ न। औषधि नै खाएन केटोले। लौ त हेमराज, यता सुन न, पोखरा जाने होइन? हँ? म जान्छु खुट्टा भाँच्छु, ए म नाच्छु खुट्टा भाँच्छु भन्ने थियो त। हातमा लिएर हिँड्यो के अरे औषधि खै। र नङ हेर यस्तो बनाएर नुहाउनु सुहाउनु छैन, कपडा धोएर पक्कै लड्यो होला कि यो। ल हेर्नु त यो साइडमा खाउ सबै सक पानी। कसले दियो भुजा तिमीलाई? हँ? यो नङ हेर्नु न कस्तो नङ काटिदिन चाहिँ पर्छ, नङ पनि काटिदिनु पर्यो। खुट्टाको नङ, खुट्टामा नङ यस्तो छ है, खुट्टाको नङ काटिदिनु पर्यो। अब यो हिलो खेलेर आयो कि लड्यो कि के गर्यो है, न बोल्छ न के भन्छ, न हाँस्छ न रमाउँछ, न सास फेर्या हो न बोल्या हो है, यस्तो पारा छ। रक्सी नखाएर हो कि। अब नङ काटिदिनु पर्यो दुईतिरै। हेर्नु नङ कस्तो छ, यस्तो घिनलाग्दो पऱ्यो यहाँ। नङ काट्ने, नङ काटेर अनि बल्ल अनि कपडा किन्ने अर्को। ल बस त उता, म काटिदिन्छु कपालहरू फेरि। उता बस त, जाउ न हेमराज।
कपडा नि किन्ने हो कि? उता बस त, जाऊ जाऊ न।
बुढीको कपाल टाँसेछ। बहिनी नङ काट्दियो दबाईलाई?
नङ काटेर
नङ काटिदिनु त। ल अस्ति नि दिदीले काटिदियो है, हो कि होइन? देख्नुभयो मसँग मान्छ के। अब म झन्डै लडेको। खनि हो क्या? कसरी हेमराजलाई यो सिथाउने बाबा मेरो भाइलाई। लु खो खो। हामी कहाँ गएर आएर अस्ति वनभोज खाएर आएको है। खोइ दिदीको हात, खोइ दिदीको हात, खोइ। ल दिदीले काटिदिन्छु अनि भात खुवाइदिनु है।
छिटो गर्नु।
ए बुढी आउला, देख्नुभयो मसँग मात्रै मान्छ के। दुखायो भन है, दुख्यो भने यस्तो मैले पनि भर्खर काटेँ भाइलाई फकाइ फकाइ गरिदियो।
अनुहार नि यस्तो बनाए के लगाइदिने हो र कपडा नि?
अब मुख धुने हो, म पानी दिन्छु। ल जा
रिसाएर बस्या
होइन भात खान ओछ्या नाङ दुखायो। पोखरा यो भन्छ, पोखराको बाटो यस्तो हो। खै बुढी आउला। तिमीले के खुट्टाको नङ काट्न जाने है जाने छैन भन त मलाई नढाँटी। आफै काट्छौ खुट्टाको नङ? दिदीले काट्यो भने त पाप लाग्छ होला नि त तिमीलाई। दिदीले त भाइको खुट्टा दाइको खुट्टा छुनुहुन्न, के गर्ने होला? के लाग्दैन हो? ल ल खुट्टाको आफै काट्ने
काट्दैन के? मानवता सबभन्दा ठुलो कुरो।
के विधि दारे नङ पाले त नि खुट्टाको भने यी चिप्लेर भने। ल चप्पल फुकाल, चप्पल फुकाल ल न, चप्पल फुकाल न।
दाइ दिदी होइन कि, मानवता ठुलो कुरो सबभन्दा। के हो हेमराजलाई त ठुल्दै भने त।
ठुल्दै पो भने यो चप्पल खोल न,
हेमराज नमस्ते गर नि त, खोइ त ठुल्दाइलाई।
हुँदैन हुन्छ। चप्पल खोल त, त्यो जुत्ता लाउँदा यो दुखायो होला यी।
अनि तो खेबा पैखिमिम दे अर्को चखे मिसी कुरो थोमिन तैन दे।
ए होइन, पहिला नङ काटिदिउँ न। के विधि हो भाइ नङ यो जाँदै गयो। दादा कत्रो दारे हो नङ पनि, खोइ मलाई त आउँदैन कि।
हेमराजको नाक जस्तै छ यार नङ पनि। हेमराज
अरूले चाहिँ कत्रो नाक हो भन्छ, आफ्नो कत्रो ठुलो यो नङ नकाटेको होइन नि।
कटर ल्याउनुपर्छ क्या?
भयो मैले झन् काटिदियो भने एकपट्टि पुरै नकाट्ने हो, के अरे उस हुन्छ अब बर्खामा त नङ गर्छ साइड साइड। म
बन्दीपुर जाउँला भिडियो गरौँला।
तिमीलाई भेट्न आउनु भएको थियो नि त मान्छेहरू, तिमी अघि नै आउनु पर्थेन,
लेट गर्यो आउनलाई,
लेट भयो।
अझै बजारतिर हुनुहुन्छ।
कति चिसो भयो भाइ हेमराजको खुट्टा त।
के घर गएन होला कि पक्कै?
अस्तिबाट घरै गएन के हेमराज, मलाई थाहा छ। अस्ति मनेर आइपुगेको थियो तपाईँ बिरामी भएर सुतिराख्दा।
मुख नि कस्तो पारेर बस्यो होला कि, कति रिसाएको जस्तो अनुहार बनाएर बस्यो होला।
भयो भयो चिनित्त भयो।
भयो नि छैन, भएन नि छैन, दुख्यो नि छैन, दुखेन नि छैन।
ल ल चप्पल लगाऊ,
हेर कति धेरै।
ल अब कपडा लगाउने,
खोइ दिदीलाई धन्यवाद नि भनेन।
ल कपडा लगाउन जाने ल उता।
ल
ए के ल ढलै ल यो किन त थुम्रो त यहाँ
लक्ष्य थुमा विषय तिन
के हो?
छ, यी पैसा यहाँ छ, म दिन्छु अहिले। ल ऊ त्यहाँ लुगा
ल
ढुङ्गा हो।
दिदीले निकाल्नु भएको ल
इस ढुङ्गा हो।
ल आऊ। अच्छा यो घाउ ड्रेसिङ गरिदिनु पर्ने है, केले गरिदिने त्यस्तो भएछ।
खै।
ल आऊ
ओ दिदीले निकालिदिनु भयो कपडा।
ल ओ ओ ओ कान्छी दिदीले निकालिदिनु भयो। ल ल आऊ त, कपडा लाउने आऊ त, आउन अर्को नयाँ कपडा लाउने के?
है म भिडियो यो ऊ त्यो फोटोकपी गर्छु है।
ल आऊ त छिटो, मेरो खुट्टा दुख्या कि, आऊ न।
आऊ आऊ आऊ। हिँड्न नसकेर यस्तो भयो आफ्नो पारा। ल आऊ आऊ, यिनीहरूलाई फेरि केही भएन, मै मात्रै हो। ल आऊ, हेर न त्यो कपडा सारेको, सार्दा सार्दा त्यो घुँडामा पुरै भ्यायो त्यो। ल
चप्पल लाएर
चप्पल लाएर आज।
बत्ती बाल्दै
ल हेमराजलाई ल आज चाहिँ कट्टु लगायो, जुत्ता लगाएको भए दामी देखिन्थ्यो। हाँ नुहाउने हो? हाँ नुहाउनु मन लाग्यो?
बाथरुममा नि पानी ट्याङ्की फुल फुल छ दुइटै ड्रममा।
हाँ नुहाउने हो? ल होइन, घर गएर नुहाउने। अनि यो कपडा पनि अन्डरवेयर पनि दिनु त।
यस्तो वाला के
रेडमै दिनु, रेडमै।
र
यो रङ यसलाई खोइ यसो हेरेको कि रङ मिल्छ कि मिल्दैन? मिल्छ? सुहाउँछ पेन्टी? मनपर्छ पर्दैन? ल होइन, अब घर गएर नुहाउने, नुहाएर
कता?
दिदी अस्ति नै नुहाएको ठाउँमा।
अँ।
अनि खाना खान चाहिँ फेरि
साइज हेर्नु न, साइज हेर्नु न।
यही हुन्छ।
अस्तिकै साइज हो। ल उसले हेर्छ अरे।
ल
स्मल साइज हो, योभन्दा सानो त आउँदै आउँदैन।
स्मल हुन्छ?
अस्ति नै स्मलै लगाएको हो।
हुन्छ, लामो लाउने कि हाफ लाउने हो?
यस्तो गर्मी छ, हाफै लगाइदिए हुन्छ है।
हुन्छ रहेछ। जाऊ है, घरमा गएर नुहाएर लगाऊ है।
नुहाउने, नुहाएर नयाँ कपडा लाउने, अनि बल्ल बजार जाने, पैसा कमाउने, अनि बेलुका गाडीमै जाने घर हुन्छ। ल हिँड। यस्तो फोहोर भएछ अन्त नुहाउनु पर्ने गनाएर।
कता हो र?
चिनेन? चिनेन मेरो घर?
ल हिँड,
दाइको घर चिनेन? ल आऊ,
ल हिँड, अस्ति नै गएको थियो त, आऊ, अस्ति नै भएको थियो त गएर। ल
ल आऊ आऊ आऊ। अरूभन्दा मेरो यो खुट्टा दुख्यो क्या, हिँड्नै भएन। गएर नुहाइदिनु पर्यो, नुहाएर नयाँ कपडा लगाइदिन पर्यो, अनि बजारतिर लैजान पर्यो। हेमराजलाई भेट्नु भनेर आउनुभएछ है बाहिरबाट। अनि यस्तो फोहोरी भएर गनाएर हिँडेछ, भोलि मलाई नै गाली गर्छ कि मान्छेहरूले, त्यस्तो फोहोर बनाएर हिँडेछ, उ गरेछ, भिडियो बनाएछ भनेर चाहिँ मान्छेहरूले भन्न थाल्छ। म त्यो पार्दिनँ भने सधैँ यस्तै के, जहिले पनि यसरी नै हिँड्छ। अनि त त्यो थोडी न मैले गरेर हो, फोहोर भएर हिँड्छ, सरसफाइ भएर आउनुपर्छ, मलाई मान्छे भेट्न आउँछ बन्दीपुरमा गएपछि भन्ने कुरा हुँदैन उसको मनमा हो। आमा बाउहरूले पनि सरसफाइ गरेर पठाइदिनुपर्छ भन्ने धारणा हुँदैन, भ्याउनुहुन्न पनि होला, यो अर्को कुरो मान्दैन पनि होला। यो यस्तै समय जुर्यो भने मिल्यो भने नुहाइदिन्छौँ हामीले है।
आऊ छिटो।
अब त्यही हो, मानवता हो सबभन्दा ठुलो कुरो, त्यही ठान्छु। मलाई लाज घिन यता, लाज घिन यताउता लाग्ने भन्ने केही हुँदैन होइन, मानवता हेर्छु, त्यो नै सबभन्दा ठुलो कुरो हो।
तिमीलाई नुहाइरहनु भएको रहेछ ऊ दाइले।
ल
अब आऊ छिटो छिटो।
नुहाएर खानासाना पनि खुवाइदिनु पर्यो। यो अनुहार किन यस्तो बनाएको थाहा छ गाइज? यो रक्सी खान नपाएर हो कि, यो रक्सी खान पाएन कि।
मान्छेलाई खाना पनि खुवाउने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ।
नुहाइदिनु पर्यो अङ्कल, गएर नुहाइदिनु पर्यो। ल आऊ आऊ, हामी पढेको स्कुल हो यो है, भानु उच्च माध्यमिक विद्यालय बन्दीपुर। थानीमाई डाँडा भनेको यही माथि हो। थानीमाई डाँडा भयो। अनि यो छ नि, यो चाहिँ मेरो मम्मीको होटल हो है। अनि हजुरहरूले मेरो घर भन्दै हुनुहुन्थ्यो, मेरो घर चाहिँ यो हो है। यो माथि कपडाहरू सुकाएको यो ढलान गरेको घर हो। रमाइलो छ ठाउँ। गर्मीमा मजाले हावा आउँछ, जाडोमा मजाले घाम आउँछ। हिँड्न नि मिलेन कि मलाई त अरू भन्दा नि। ऊ अब मेरो आमाले हेरिरहनु भयो मलाई। ल ल झोला यहाँ राख, अलि डिस्टेन्स अलिक टाढातिर बनाए। मेरो चप्पल चाहिँ नदेखा है, यहाँ राखेको छु।
उता लानु, उता लानु क्या, ल लिएर हिँड्नु उता।
ल हिँड त,
अझै साबुन लिएर आउनु त, भित्रबाट जानु त,
जानु लिएर आइज। यहीँ छ, यो हुन्छ।
उता लानु
माथि गर त, माथि माथि गर, गनाएको हात माथि गर न, हात माथि गर त। यस्तो। ल हिँड त, यो कपडाको लागि भित्रै जाउँ। उता अस्ति नै नथियो नि हामी।
है, चिलाको फोकरले।
भित्र
ल ल जा,
आउन, आऊ।
नङै काट्दियो खनाउनलाई।
नयाँ नि लिएर आएको छ क्या, ल नयाँ नि लिएर आएको छ। आउन आउन
के हो र?
आउन उता के नुहाउने जाने भनेको के। ल आऊ छिटो आउन आऊ। त्यही लाएर नुहाउने हो क्या। यो फुका ल, चप्पल खोल त। कस्तो गर्नु भने यता यता त भिडियोमा फोकस गर क्या यता। ल आऊ, चप्पल
जाऊ। यामा धान काटेछ क्या।
ल आऊ त। ल आऊ आऊ त। ढिलो हुन्छ क्या, मान्छेहरू जान्छ, नुहाएर सफा भएर जाने हो क्या हामी छिटो।
चप्पल लाएर जा,
ल चप्पल खोले नि हुन्छ, त्यहीँ चिप्लिन्छ, चिप्लिन्छ क्या, त्यहीँ खोल।
चिप्लिन्छ कि साबुन पानीमा। ल
ल
छिटो ढिलो भयो।
ल आऊ आऊ आऊ, ल आऊ आऊ आऊ, ल आऊ न आऊ। तिम्रो सफा सफा बनाउनुको लागि गरे हो क्या मैले। ल रेडी 1 2 ल आऊ न, थर न। नो ओ यहाँ धारा यहाँ छ भने कसरी गर्छ? यहाँ छ धारा। ए यो धारा त्यहाँ लैजान मिल्छ त? ल आउन बाबु भनेको मान।
ल नुहाउनु, न न ल नुहाउ, मेरो भाइ ज्ञानी छ। ल
ल ल ल सानो त। ल
ल छिटो ल,
यस्तो फोहोर भएर नहिँड के, यस्तो फोहोर भएर नहिँड।
त्यो धार बन्द गर्नु न।
दाइ सधैँ नुहाउँछ त यहीँ, दाइ सधैँ नुहाउने यहीँ त हो। दिनकै नुहाउँछु मैले त। तिमी त दिनकै दिनकै ननुहाउँदै रहेछ फोहोरी भएर। ल। गर्मीको बेलामा कस्तो मजा हुन्छ है।
गर्ने यहाँ।
हाँ? ए यता गाह्रो छ, गाह्रो छ। सरसफाइ गरिदिन्छु भन्नको लागि नि गाह्रो छ, के गर्नु। अझै मान्छेहरूले भन्न बाँकी राख्दैनन्। कस्तो च्याट्ट लारो भयो।
यो खैन।
ल ल ल ल ल, यस्तै धारा हो तिमीहरूको नि, यस्तै धारा हो। ल साबुन लाउनु, साबुन। ल मिच है मिच, आँखा चिम्म गर है, आँखा चिम्म गर है। खै कानतिर पनि फोहोर छ,
अस्ति जाडोमा नुहाइदिएबाट नुहाएन के हो,
मजाले है, आँखा चिम्म गर है।
गोरो हुने भयो अब।
जुम इन गरेँ, जुम आउट।
हेर्नु कति फोहोर, त्यही भएर चिलाएको हो क्या।
अलिकति यता आऊ त, अलिकति अगाडि।
आहा, उसलाई पनि कति मजा आएछ नुहाउनलाई।
ल अब उसमा भोक पनि लाग्यो यसलाई है, औषधि पनि नखाएको, अनि पैसा पनि नभएको, अनि त दिन न्याउरो भएर हिँड्या।
जालोमा लाएर लगाइदिनु।
खै त
त्यो घाउ छ है, घाउ हेर्नु, हातमा पाखुरामा घाउ रहेछ,
घाउ घाउ नखा, इन्फेक्सन हुन्छ, लड्छ पनि, नलडेको लडेको नदेखेको धेरै भएको थियो है।
लडेछ क्या।
अस्ति लड्यो, रक्सीको कारणले लड्यो कि के को कारणले लड्यो। आँखा चिम्म गर है।
गालामा भन्दा पहिला शरीरमा
बच्चाले जसरी माया गर्छु है, आफ्नो बच्चालाई जसरी माया गर्छु यसरी ट्रिट गर्छु, अझै पनि मान्छेहरूले भन्न छोड्दैनन् है।
चिलायो क्या, त्यो पानी आँखामा पोल्यो।
यो
पहिला मुख टाउको धोइदिनु न बुढो, आँखा पोल्यो।
खै पर्खै
यसो गरिदिनु न, माथिको टाउको पखालिदिनु न पहिला।
यहाँ धारा यहाँ छ।
टाउको पखाल्न खोजेको क्या,
ल ल भयो, टाउकोमा भयो। अहिले फाइनल। ल
जिउमा हो।
पर्खै, जिउमा जाली लाउने, थोरै जाली लाउने अनि भयो।
बा सीमित भयो। ल निस्किनु त्यो ढाड चिला खाएको।
तिमी त टिकटकमा लाइभ पनि बस्दै रहेछौ त आइमरा, पैसा धेरै कमाएर रहेछौ त।
टिकटकमा लाइभ बसेर तरुनीहरू जिस्काउँथ्यो रहेछ,
त्यो पाखुरामा दुखाउनु।
तरुनीहरूलाई जिस्काउँथ्यो रहेछ अन्त टिकटक लाइभमा बसेर। हो नि यहाँ होइन घाउ भयो। खै औँला देऊ त, भर्खर नुन काटेको।
लाग्यो। दुख्यो जालोले चिलाएर ढाल्नु त्यो जालोलाई गरिदिनु। यिनीहरूले नि मलाई के के गरिदिन्छ, घरि कहाँ पुऱ्याइदिन्छु पोखरा भनेर, घरि मलाई के के
होइन, मैले पोखरा जाने भनेर त भनेको त थिइनँ, यसले चाहिँ सोच बनाएर आएको रहेछ क्या पोखरा जाने भनेर।
अँ भने घरि पोखरा घरि
खै यता फर्क्यौ त।
मक्क परेको हेर्नु न। एकचोटि पखालेर साबुन लाउनु न, जालीमा साबुन लाउनु त, ए पानी
देखा है, त पनि देखा, फरक पर्दैन।
अस्ति जस्तै होला नि त, हुन्न?
आफूलाई बसी उठ्नु भएन, उठे बस्नु भएन। यता
कुर्कुच्चामा लास्ट ल भयो। अब ढाडमा गर्दैन किन के भन्ने माथिबाट।
यता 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 फर्क्यो त ढाडमा पहिला, अब यता अलिकति यता
मान्छेले आफू पनि नगर्ने अरूले पनि गरिदिँदाखेरि रिस डाह गरेर अनेक थरी बोल्ने, बोल्नलाई अलिकति
अलिकति यस्तो गरेर हात
सोचेर गरेको कुराहरू देखेर पो बोल्ने होला।
यस्तो गरेर यस्तो यस्तोमा हात माथि गर न, घाँटी माथि गर त। बल्ल बस्न आयो।
हजुर पनि रोज्नुभयो सबै। अब उस गरिदिनु खुट्टाहरू।
यता आऊ त।
त्यही सावरकै पानीले गरिदिनु न।
अलि अलि नजिक। भोलि इन्फेक्सन हुन्छ क्या, त्यही भएर राम्रोसँग सफा गर्नु यसको गुप्ताङ्ग। खुट्टा अलि यता, उता उता, अर्को उता फर्क्यौ त, चाकमा पुठामा ल अलिकति निहुरी।
पछाडि। भयो।
अब खुट्टामा, खुट्टा
खुट्टा आफैले पनि जाने मिचा भन्नु त केही कुराहरू त सिकाउन नि पर्छ क्या हामीले।
अर्को। अब तिम्रो नजिक आउने धेरै मान्छे हुन्छन्, धेरै मान्छे हुन्छन् तिम्रो नजिक आउने, तिमी सफा भएर हिँड्छौ, पैसा पनि आउँछ, धेरै दिन्छन् मान्छेहरूले। खस्यो नि त।
यता नि त ऊ त्यो खुट्टाले त्यो यस्तो गरिदिनु न, त्यो त्यहाँ माथि पानी खोलिदिनु।
टाउको निखार त।
रात दुख्यो
मेरो खुट्टा दुख्यो क्या।
कतै मेरो त्यो गाउँ
दुख्यो नि।
यता आयो पानी। ल भयो।
भयो होला, भयो। त्यो चप्पलले त
यहीँ छ त्यो, यता त्यो जालो टिप्नु न।
छैन नि, यो जालोले चप्पल सफा गरिदिन्न होइन।
घस्दिनु घस्दिनुहुन्छ, त्यो जालो सफा गरिदिनु। त्यो हात चिप्लो भइरहेको कि। ल भयो।
भने नि त हेमराज के मसँग राख्यो भने मैले यसलाई रक्सी नै छुटाइदिन्छु है, यो नर्मल मान्छे बनाइदिन्छु कि मैले यो। तर के गर्ने, मसँग भेटेको जम्मा 1-2 घन्टामा मैले कसरी यसलाई सुधार्न सक्छु, कसरी यसलाई सुधारेर रक्सी नखाने बनाउन सक्छु मैले है। त्यही भएर कि मसँगै बस्नु पर्यो। रक्सी नखाने बनाउने हो भने सुधार केन्द्र राखे पनि के गर्ने, घरको पर्यावरण त्यस्तै छ है। रक्सीको प्रोत्साहन छ गाउँमा, समाजमा।
मुख ढोक्को गयो त।
गुड।
ल चप्पल लगा।
ले त अन्डरवेयर न यहाँ चेन्ज गर्नु पर्यो, त्यसले त अन्डरवेयर।
कपडा।
फेरि मेरो अन्डरवेयर खोइ भनेर भन्नुहुनेछ।
ऊ धार बन्द गर्नु, त्यो माथि राख्नु है त्यो ट्याक्सी।
ल यो खोल, यो खोल त, खोल पुरै खोल। ल राम्रोसँग आऊ त यहाँ धारामा अलिकति पखाल है, पखाल त आऊ त। के यो के
किन कामेको त तपाईँ?
कस्तो खुर्सानीको पानी मुखभरि आयो यार मेरो। ल
तपाईँ कामेको त किन हो?
अँ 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 जाने रहेछ केटोले। अँ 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 अँ
भयो। तपाईँहरूले यसो हो,
खै
यसै हो।
अँ
छोड्नु न हो तपाईँ। आहा नयाँ भयो हेमराज त।
ल यसको अन्डरवेयर धोइदिएँ है मैले। सबैभन्दा मानवता नै ठुलो कुरो हो क्या है। मैले यो घिन यताउति मानिनँ।
काम सुग्गारी छ ऊ फेरि।
भयो भयो। मैले यत्रो गुण होइन बैगुन देख्छ भने मेरो भन्नु केही छैन है। यसको सबै चिज मैले एउटा आफ्नो बच्चालाई गर्नुपर्ने चिज सबै चिज गरेको छु यसलाई
निचोरिदिनु मजाले, अब झोलामा हालेर बोक्नु दिनु पऱ्यो। ल भयो भयो,
होइन। यता फेरि झोलामा हालिदिने।
पहिला त्यो लुगा निकाल्नु न हो बिच त्यो त
मेरो ढाड
लुगा लगाइदिनु।
उता बाहिर लगेर जाने,
साबुन बाहिर लिएर आउनु त धोएर।
बाहिर बाहिर ल बाहिर काट्दो ए आइज।
ल बिस्तारै अब यिन। ल कपडा लगा।
ल ल ल ल ल ल।
हाफ कट्टु रहेछ नि, म त अस्ति नै फुल छ फुल मात्रै होला भनेर फुलै भन्यो, हाफै रहेछ। ला हिरो भयो है, ठिकै रहेछ। माथिको त फेरि फुलै रहेछ है।
हेमराजले एउटै कपडा एक दुई हप्तासम्म लाएर धुस बनायो अनि नयाँ किन्ने। कस्तो छ हेमराजको आइडिया? हेमराजले एउटा लाएपछि सधैँ त्यही लाउँदैन क्या।
बिस्तारै बिस्तारै बिस्तारै
ल कस्तो राम्रो देख्यो।
है, अलिकति यस्तो गर त हात यस्तो।
होइन चिसो उसो भएर अहिले हुन्छ।
ल ल, अब यहाँ छ गोजी, यहाँ छ गोजी, गोजीमै गोजी छ। अब
ल त्यो लुगाहरू सबै पोको पारेर हालिदिनु त झोलामै।
ल ब्यागहरू निकाल त।
फ्रेस भयो अहिले त, छैन के नि। हो त्यसमा हाल।
यहीँ हालिदिन्छु है, यो झोलामा हालिदिन्छु। हामीले जसरी राखेको थियो कपडा त्यो सिद्ध गुफा जाँदाखेरि त्यस्तै कपडा राखेको यहाँ।
ए त्यही कपडा छ।
यसो हो।
अब यो ब्याग नि आमालाई धोइदिनु भन है। है यो फोहोर भएको है।
कुन
ल त्यहीँ पुग्छ। तपाईँ कपडा चेन्ज गर्ने हो कि होइन?
पर्दैन,
चिसो भयो नि त।
सुक्छ।
म लुगा उठाएर आउँछु है।
मोबाइल यहाँ छोडेर ल। हेमराज नुहाएर है केही यस्तो खालको देखियो है हेमराज, सफा। ल हिँड्न जाउँ, नयाँ कपडा है, अन्डरवेयरदेखि। ल अब जाने अब पसल। यो झोला बोकेको राम्रै देखिन्न अब यस्तो सफा सुग्घर भएर हिँडे पो मान्छेहरू पैसा दिन्छ, नचाउँछ, नजिक आएर फोटो खिच्छ। टोपी पनि यत्तिकै लिएर हिँडेछ है, कपाल नसुकुन्जेल छ। ल यो टोपी पछाडि गर न, पछाडि गर न।
यसो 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 गरेको राम्रो मिल्छ र?
अँ राम्रो मिल्छ, काइदा देखिन्छ।
भयो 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 भएन?
अँ अँ भयो भयो, अँ
यति भए हुन्छ? भयो भन्न।
भयो कि भयो। ल हेमराज नुहाएर पनि आयो।
किन त उल्टे यता सुन्न, किन त उल्टे हिँडेको?
मलाई दुख्यो कि खुट्टा, उल्टै हिँड्न मन लाग्यो नि।
सुल्टे हिँडेको हामी जस्तो
के हुन्छ र सुल्टो हिँड्नु के हुन्छ?
के जस्तो हिँडेको? ए
तिमी पौडी खेलेर आयो है, पौडी खेलेर आयो है।
कहाँ? ए त्यो धारामा यहीँ यो तल, यो ठिक्क उ त्यो ठिक्क धारामा।
अँ धारामा। अँ अँ कस्तो लाग्यो कपडा तिमीलाई?
कुन
यो भर्खर किनेको कपडा अस्ति नैको जस्तो है, ठिकै भयो।
ठिकै भयो।
ल हेमराजलाई नुहाइदिए पनि है, कपडा पनि चेन्ज गरिदिउँ। अब हामी पसल जाँदैछौँ है, हेमराजलाई भेट।
तपाईँ होइन त, तपाईँको आमा हो।
अँ मेरो आमा हो नि।
अघि चुप्पो दिएको थियो नि।
अँ मैले चुप्प गरेको मेरो आमा हो नि त।
राम्रो भएर आएछ त, अहिले त लुगा फेरिदिएछ त,
अँ हेर्नु न चेन्ज भएर आयो।
कति राम्रो भएछ त, निम्ति देखिएछ त हेमराज त।
ल हेमराज त ब्युटिफुल देखियो अरे नि त। हो?
उहिले त पाएको तिमीलाई है।
अँ। अँ।
त्यही भएर बलियो भएको तपाईँ।
अँ, तिमीलाई नि? तिमीलाई चाहिँ कसले पा?
मलाई?
तिम्रो आमाले है? अँ।
भैँसीले।
ए, तिमीलाई भैँसीले पा हो? हो, उजेली आमाले होइन?
अँ त नि त्यहीले भनेको।
भैँसी हो त, आमालाई भैँसी भन्छ त।
कुन दोकान हो?
अँ।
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 होइन?
हो।
के पनि छैन?
छ।
के के?
के चाहियो?
के के छ?
त्यहाँ सबै चिज छ।
ओइ।
ल आजलाई नुहाएको भिडियो यति नै हो है। हेमराजलाई यिनीहरूले पनि चिन्यो कि हेमराजलाई। आजको भिडियो मन पऱ्यो भने लाइक गर्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। फेसबुकबाट टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। ल बाई, पिस आउट।